ओलीले आफूसँगै सिध्याए एमाले, नाकै काटे शङ्कर सहित सबै शीर्ष नेताले। अरूलाई हियाउने, गिज्याउने र खियाउने मामलामा पीएचडी नै गरे झैँ गरेर तुच्छ बोल्दै आएका नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले अन्तत त्यही कारण आफू त पराजित भए भए एमालेलाई समेत सिध्याएका छन्। एमाले हार्यो भने कानै काट्छु भन्नेहरूले कान काटे काटेनन् थाहा छैन, के के खान्छु भन्नेहरूले खाए खाएनन् त्यो पनि थाहा छैन, के के दिन्छु भन्नेहरूले दिए दिएनन् त्यो पनि थाहा छैन। तर नेकपा एमालेका अधिकांश शीर्ष नेताहरूले भने नाक काटेका छन्। उनीहरूले यसरी पराजय बेहोरेका छन् कि बाहिर फेर अनुहार देखाउन समेत बडो मुस्किल पर्ने स्थितिबाट गुज्रिएका छन्। र यसरी नाक काट्ने शीर्ष 15 नेताहरूको नाम सुनाउँदैछौँ हामी। नम्बर 1 अध्यक्ष केपी शर्मा ओली, जो झापा क्षेत्र नम्बर 5बाट सहजै जित्छु र फेरि पनि प्रधानमन्त्री बन्छु भन्ने अपेक्षा राखेका थिए, तर रासोपाका वरिष्ठ नेता तथा भावी प्रधानमन्त्रीका उम्मेद्वार बालेन शाहले झन्डै 50,000 मतान्तरसहित केपी शर्मा ओलीलाई पछारिदिएका छन्। नम्बर 2 पूर्व वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल, जो नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीसँग अध्यक्ष पदमा प्रतिस्पर्धा गरेका थिए, त्यहाँ त हारे नै, यता चुनावमा पनि लज्जास्पद हार बेहोरेका छन्। उनलाई रासोपाका सस्मित पोखरेलले पराजित गरेका छन्। नम्बर 3 एमाले उपाध्यक्ष विष्णु पौडेल, जो रूपन्देही क्षेत्र नम्बर 2बाट सुलभ खरेलसँग लज्जास्पद हार बेहोरेका छन्, उनले पनि एमालेको नाक काटेका छन्। नम्बर 4 गोकर्ण विष्ट, जो एमाले उपाध्यक्ष हुन्, उनी गोविन्द पन्थीसँग पराजित भएका छन्। यसैगरी नम्बर 5 शङ्कर पोखरेल, जो दाङ क्षेत्र नम्बर 2बाट रासोपाका सहमहामन्त्री विपिन कुमार आचार्यसँग पराजित भएका छन्, त्यो पनि भारी मतान्तरसहित। एमालेको नाक काट्ने छैठौं नेता हुन् पृथ्वी सुब्बा गुरुङ, जो एमाले उपमहासचिव पनि हुन् र जेनजी आन्दोलन हुँदै गर्दाखेरि यी केपी शर्मा ओली नेतृत्वको सरकारको सञ्चार मन्त्री पनि थिए। फेसबुक, युट्युब लगायतका सञ्चार माध्यम बन्द गर्नुमा प्रमुख भूमिका यिनैले खेलेका थिए र यिनकै कारणले गर्दा त्यो सडकमा आक्रोश जन्मिएको थियो। त्यो आक्रोशका कारण आज उनी त सत्ताबाट बढारिए नै, स्वयं एमाले पनि पत्ता साफको स्थितिमा पुगेको छ र उनलाई लमजुङबाट पराजित गरेका छन् धर्मराज केसी, जो रासोपाका उम्मेद्वार हुन्। यसैगरी एमालेका अर्का पराजित नेता हुन् प्रदीप गेवाली, जो सागर ढकालसँग पराजित भएका छन्। एमालेका अर्का शीर्ष नेता रघुवीर महासेठ पनि पराजित भएका छन् रासोपाका राजकिशोर महतोसँग। यसैगरी महेश बस्नेत, जो तुच्छ बोलीमा केपी शर्मा ओलीकै हाराहारी पुग्थे, उनी पनि पराजित भएका छन्। गुन्डुमा उनकै कारण रासोपाले झन्डा गाडेको छ र उनलाई पराजित गरेका छन् पूर्व पत्रकार राजीव खत्री, जो रासोपाका उम्मेद्वार हुन्। महेश बस्नेतले पनि एमालेको नाक काटेका छन्। अर्को एमालेका नाक काट्ने नेता हुन् भानुभक्त ढकाल, जो नेपाली काङ्ग्रेसका सन्तोष बुढासँग पराजित भएका छन्। शेरधन राई पनि पराजित भएका छन्, उनी भोजपुरबाट उम्मेद्वार थिए। ध्रुवराज राईसँग उनी पराजित भएका छन् र ध्रुवराज राई श्रम संस्कृति पार्टीका नेता हुन्। यसैगरी राजन भट्टराई पुकार बमसँग पराजित भएका छन् काठमाडौँ क्षेत्र नम्बर 4बाट। अर्का पराजित शीर्ष नेता हुन् नेकपा एमालेका लेखराज भट्ट, उनी खेमराज कोइरालासँग पराजित भएका छन्, जो रासोपाका नेता हुन्। उनी दोस्रो होइन तेस्रो हुन पुगेका छन् लेखराज भट्ट। यसैगरी देवराज घिमिरे पनि पराजित भएका छन् इन्दिरा राणासँग, उनी पूर्व सभामुख समेत हुन् र इन्दिरा राणा पूर्व उपसभामुख हुन्। रासोपाकी उम्मेद्वार इन्दिरा राणाले पूर्व सभामुख नेकपा एमालेका नेता देवराज घिमिरेलाई पराजित गरेका छन्। सूर्य थापा, जो निकै तुच्छ बोलीमा महेश बस्नेत हाराहारी पुग्न खोज्थे, उनी 55 वर्षको जेन्जी भने मै हुँ भन्दै हिँड्थे, तर उनी पनि पराजित भएका छन्। त्यसो त चुनावका क्रममा जुन भोट माग्ने समय थियो त्यो समयमा उनका चटक हेरि नसक्नुका थिए, यद्यपि उनी पराजित भएका छन् र उनलाई सुशान्त वैदिक, जो रासोपाका उम्मेद्वार हुन्, उनले पराजित गरेका छन्। र महेश बर्तौला, जो नेकपा एमालेका प्रमुख सचेतक थिए, 2079मा निर्वाचन जितेपछि उनी सचेतक हुँदै प्रमुख सचेतक बनेका थिए, उनी पनि पराजित भएका छन्। मकवानपुर क्षेत्र नम्बर 2बाट प्रशान्त उप्रेतीले उनलाई पराजित गरेका छन्। यसरी यी शीर्ष नेताहरू पराजित भएका छन् र नेकपा एमाले जो पहिलो शक्ति अझ बहुमत ल्याउँछु भन्थ्यो, उनै जम्मा जम्मी अहिलेसम्म 10 स्थानमा अग्रता लिएकोमा 7 स्थानमा जित हात पारेको छ र करिब करिब अधिकांश ठाउँमा बढारिएको स्थिति छ र नेकपा एमालेका अधिकांश शीर्ष नेताहरूलाई बढार्ने चाहिँ रासोपाका उम्मेद्वारहरू देखिएका छन्। जम्मा दुई ठाउँमा भने अन्य दलका उम्मेद्वारले पराजित गरेका छन्। एक ठाउँ श्रम संस्कृति पार्टीका उम्मेद्वारले भने अर्को ठाउँमा नेपाली काङ्ग्रेसका उम्मेद्वारले पराजित गरेका छन् र बाँकी स्थानमा रासोपाका उम्मेद्वारसँग एमालेका शीर्ष नेताहरू पराजित भएको स्थिति छ। नेकपा एमालेका शीर्ष नेताहरूले मुखै देखाउन लाज हुने गरी पराजय बेहोर्दै गर्दा केही युवा नेताहरूले भने इज्जत जोगाइदिएका छन्। केही सिटमा भए पनि जितिदिएर उनीहरूले कम्तीमा एमालेको थोरै भए पनि साख राखिदिएका छन् र त्यो साख राख्ने नेताहरूमा चाहिँ अहिलेसम्म 7 ठाउँमा जित हात पारेका छन्। 3 ठाउँमा अहिलेसम्म प्रतिस्पर्धा चलिराखेको छ जहाँ नेकपा एमालेका उम्मेद्वारहरूले अग्रता लिएका छन्। एमालेको साख जोगाइदिने केही युवा नेताहरू छन् जसले जित हात पारेर कम्तीमा एमालेको थोरै भए पनि इज्जत राखिदिएका छन्, जसमा इलाम क्षेत्र नम्बर 2 बाट सुहाङ नेम्वाङ विजयी भएका छन्। सुहाङ तिनै नेता हुन् जो पूर्व सभाध्यक्ष, पूर्व सभामुख सुभाष चन्द्र नेम्वाङका छोरा हुन्। उनले आफ्नो पिताको विरासत धानिदिएका छन् इलाममा र उनी एकजना निकै नेकपा एमालेमा धेरैले रुचाइएका युवा नेताभित्र पनि पर्दछन्। नम्बर 2 मा ताप्लेजुङबाट क्षितिज थेबेले जितेका छन्। उनी युवा सङ्घका केन्द्रीय अध्यक्ष पनि हुन् र उनलाई जिताउनका लागि नेकपा एमालेका उपमहासचिव योगेश भट्टराई लागि परेका थिए, जसको टिकट खोसिएको थियो र क्षितिज थेबेलाई दिएको थियो। यद्यपि क्षितिज थेबेलाई जिताउन योगेश भट्टराई लागि परे र क्षितिज थेबेले एमालेको साख राखिदिएका छन् ताप्लेजुङमा। यसैगरी धनकुटा 1बाट राजेन्द्र राई विजयी भएका छन्। बझाङ 1बाट ऐनबहादुर महर विजयी भएका छन्। दार्चुलाबाट गणेश सिंह ठगुन्ना, यसैगरी दैलेखबाट लक्ष्मी प्रसाद पोखरेल विजयी भएका छन्। यसैगरी बाँके 2बाट मोहम्मद इस्तियाक राई विजयी भएका छन्। यी 7 जना नेताहरू हालसम्म नेकपा एमालेका यी 7 जना उम्मेद्वार विजयी भएका छन् र कम्तीमा एमालेको साख जोगाइदिएका छन्। बाँकी 3 ठाउँमा नेकपा एमाले अग्रता लिइराखेको छ। अहिलेसम्मको स्थिति हेर्दा नेकपा एमाले प्रत्यक्षतर्फ जम्मा जम्मी 10 सिट जित्ने स्थिति देखिएको छ। समानुपातिक तर्फको कुराकानी गर्नुपर्दा 43,47,000 मत गन्दा नेकपा एमाले 6,25,375 मत पाएको छ। यो भनेको कुल गनिएको र सदर मतको चाहिँ 14% मात्रै हो। यो हिसाबले समानुपातिकतर्फ नेकपा एमाले 15-16 सिट जित्ने देखिन्छ र यस हिसाबले नेकपा एमाले संसदमा 275 सांसद मध्ये जम्मा जम्मी 25-26 सांसद दिएर संसदमा प्रतिनिधित्व गर्ने खालको स्थिति देखिएको छ। एक प्रकारले भन्नुपर्दा नेकपा एमाले बढारिए झैँ, पखालिए झैँ र कतिपय ठाउँमा पत्ता साफ भए झैँको आभास स्वयं नेकपा एमालेका शीर्ष नेताहरूले गराएका छन्। र केपी ओली जो भन्दै थिए नेकपा एमाले बहुमत ल्याउनेछ, नभए पनि पहिलो दल बन्नेछ, तर स्थिति यति खराब बन्यो कि स्वयं शीर्ष नेताहरूले मुख देखाउन समेत लाज हुने गरी अधिकांश ठाउँबाट पराजय बेहोरे र रासोपाले ल्याएको आँधीले अधिकांश एमालेका नेताहरू बढारिए।
युरिक एसिड अनि थाइरोइड थियो, अनि यो हात खुट्टाहरू त सुन्निएर म धेरै पीडित थिएँ। म 3 महिना औषधि खाएर मलाई चट्टै भयो। वैदिक आयुर्वेदिकमा आएरै ठिक भयो।